शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
चेक, बिल, पे अर्डर लगायत माध्यमबाट आफ्नो खातामा रकम जम्मा गर्दा बैंक तथा वित्तीय संस्थाले त्यस्तो उपकरणमा उल्लेखित सबै रकम खातामा जम्मा गरिदिनुपर्छ। यो कारोबारमा कुनै शुल्क लाग्ने भए ग्राहकलाई अग्रिम रूपमा जानकारी दिएर छुट्टै रूपमा लिनुपर्ने व्यवस्था छ। साथै खातामा पर्याप्त मौजदात नभएर रकम जम्मा नभएको खण्डमा सम्बन्धित ग्राहकको खाताबाट कुनै पनि शुल्क लिन नपाइने राष्ट्र बैंकको व्यवस्था छ। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ बीमा सम्बन्धी यो रिपोर्टबाट।
मानिसको जीवन अनिश्चितताले घेरिएको हुन्छ। यसको अर्थ जीवनमा जति बेला जस्तोसुकै विपत्ति आइपर्न सक्छ। यस्तै विपत्ति परेका बेला आर्थिक सुरक्षाका लागि मानिसले बिमा गर्छन्। बिमाको काम नै जोखिम हस्तान्तरण गर्नु हो। बिमाको यो महत्त्व नेपालमा पनि बढ्दै गएको छ। तर अवधि नपुग्दै बिमालेख छाड्ने बढ्दो क्रमले भने बिमाको दिगो विकास र पहुँच विस्तारमै चुनौती देखिएको छ।
एज अ रेगुलेटर चाहिँ यो सरेन्डर किन बढ्यो भनेर चाहिँ हामी पनि चिन्तित हुन स्वाभाविकै हो। र हामीले चाहिँ के सोचेका छौँ भने यो हाम्रो विभिन्न कार्यक्रममा अथवा हाम्रो आन्तरिक डिस्कसनमा पनि यो कुराहरू आइरहेछ। अनि हामी जीवन बिमक सङ्घहरूसँग पनि हामी निरन्तर रूपमा रेगुलर रूपमा यस्तो प्रब्लमहरूलाई लिएर बस्छौँ। त्यो छलफलमा पनि हामीले यो सरेन्डरलाई चाहिँ पहिलो नम्बरमै राखेका छौँ कि किन सरेन्डर बढ्यो त, होइन? न बिमाप्रति विश्वसनीयताको कमीले हो कि, त्यो पनि एउटा हुनसक्छ, न हामीले भनौँ न बिमा सेक्टरले आफूलाई प्रुभ गर्न नसकेका हो कि, ती सब कुराहरू हुन्छन्। र त्यो सबै कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ हामीले अलिकति एउटा सरेन्डरको लागि चाहिँ एउटा स्टडी नै गर्ने, रिसर्च गर्ने भन्ने खालको पनि एउटा हामीले सोचेका छौँ।
आम बिमितले निश्चित अवधि तोकेर जीवन बिमा गरेका हुन्छन्। त्यसले सोही अवधिभर बिमितको जोखिमको रक्षावरण गर्छ। कानुनतः पहिलो 3 वर्षको किस्ता तिरेपछि बिमितले बीचमै बिमा लेख बन्द गराउन पनि सक्छन्, तर बीचमै छाड्दा जोखिम वहनबाट बिमित वञ्चित हुनुपर्छ। तथ्याङ्क अनुसार पछिल्ला वर्षमा 15 देखि 20% सम्मले बिमा लेख त्याग बढेको छ।
पैसाको कमीले गर्दाखेरि पनि मान्छेले सरेन्डर गरेको छ भने अर्कोतिर हिजोको अवस्थामा बिमितसँग अलिकति पर्याप्त पैसा हुँदाखेरि अभिकर्ताले पनि ठुलो समेसको बिमा गराइदियो, अलि ठुलो समेसको बिमाङ्गको बिमा गराइदियो। तर आज परिस्थिति के भयो भन्दा पैसा भएन, समेसो ठुलो भयो, आम्दानीको स्रोत कम भयो, त्यो पोलिसीलाई कन्टिन्यू गर्ने स्थिति आएन। बरु त्यही पोलिसीलाई सरेन्डर गरेर बरु सानो एमाउन्टको बिमा गर्छु भनेर त्यो अवस्थामा पनि हिजोको ठुलो समेसको बिमालाई कन्टिन्यू गर्न नसकेको अवस्था पनि मान्छेले पोलिसी सरेन्डर गर्नुपर्ने स्थिति बाध्यता छ। यो दुईवटा बाध्यता यो हो। अनि तेस्रो के भन्दा जब जब नयाँ नयाँ प्रोडक्टहरू आउँछ, अभिकर्ताहरूले नयाँ नयाँ प्रोडक्टहरूको फिचरको बारेमा बताउँदै जानुहुन्छ। बताउँदै जाने क्रममा के हुन्छ, ए मेरो त यस्तो थियो, यो लिएको भन्दा त्योभन्दा त यो, त्योभन्दा यो डिफ्रेन्ट हुन्छ नि। एउटै कम्पनी त यहाँ डिफ्रेन्ट 14वटा कम्पनीको अभिकर्ताहरू जान्छन्, तपाईँले गरेको पोलिसीभन्दा यो पोलिसी राम्रो छ भन्छ। त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई त्यो बिमितलाई अलिकति भ्रमित पनि हुनु सक्ने कारणले गर्दा पनि त्यहाँनिर पोलिसी सरेन्डर गरेर गएर अर्को पोलिसी गरेको अवस्था पनि हो।
बिमामा नवीकरण नभएको पोलिसी भने निष्क्रिय भएर बस्छ।
यसले पनि बिमितको जोखिम वहन गर्दैन। नवीकरण शुल्क तिरेर त्यस्तो पोलिसी सक्रिय बनाउन वा बन्द गरेर रकम फिर्ता लिन पनि सकिन्छ। पोलिसी सरेन्डरमा भने ठूला बिमालेखमा बढी समस्या देखिएको छ।
अभिकर्ताहरूलाई पनि भोलि चाहिँ के हुन्छ भनेर तपाईँको उसको व्यवसाय हेर्दाखेरि उसले घर जग्गा कारोबार गरेको छ, सेयर कारोबार गरेको छ, तपाईँको होटेल व्यवसाय गरेको छ, अनेक व्यवसाय गरेको छ, यो मान्छेले ठुलै बिमा गरेपछि मेरो पनि टार्गेट पुग्थ्यो भन्ने त्यतिखेरको तपाईँको अभिकर्ताहरूको पनि ध्यान हुन्छ होइन। प्रायः जसो मान्छेहरूलाई चाहिँ ठुलो पोलिसीहरू गर्न आफूले सुहाउने, ठिक्क उसले कन्टिन्यू गर्न सक्ने, 15 वर्ष 20 वर्ष तिर्न सक्ने अवस्थाको चाहिँ एप्रोच गरेको भए सम्भवतः यो सम्भावना आउँदैन थियो। त्यो त्यतिखेरको अवस्थामा चाहिँ यसले तिरिहाल्छ नि, कमाइ छ भन्यो, अनि तपाईँले वर्षमा चाहिँ यति तिर्न सक्नुहुन्छ त भने म तिर्न चाहन्छु, नर्मल कुरा हो भनेर बिमितले पनि भनेको देखिन्छ होइन। र यो सबैलाई चाहिँ आर्थिक मन्दीले असर गरेको देखिन्छ।
चालु आर्थिक वर्षको पुससम्ममा बिमालेख समर्पण गत वर्षको तुलनामा सङ्ख्या र रकम दुवै बढेको छ। अभिकर्ताबीच अस्वस्थ प्रतिस्पर्धा र क्षमताभन्दा बढीको बिमा गराउँदा पनि यो समस्या बढ्न सक्ने भएकाले बिमित र अभिकर्ता दुवैले बुझ्नु बुझाउनु आवश्यक छ।
प्राधिकरणले चाहिँ जाँच लिएर मात्रै अभिकर्ताको लाइसेन्स लिन पाइन्छ भन्नेसम्म व्यवस्था गरेका छौँ। त्यो भएर अलिकति भए पनि उहाँहरूले पढ्नुहुन्छ होइन, र त्यो भने उहाँहरूलाई नलेज हुन्छ। त्यही भएर एउटा बिमकहरूले पनि अभिकर्तालाई चाहिँ अलिकति रेगुलर रूपमा तालिमहरू दिने, अभिमुखीकरण तालिमहरू दिने होइन, एडभान्स ट्रेनिङहरू दिने गर्नुपर्छ। एकैचोटि ठुलो अमाउन्टको बिमा चाहिँ गर्न हुँदैन। भोलि पर्सि यति आउला यति आउला भनेर हाई अमाउन्टको गर्नतिर लाग्ने भन्दा पनि आफ्नो इन्कम सोर्स हेरेर, अब धेरै इन्कम छ भने त ठुलै गर्ने हो होइन, long term income sustainable income छ भने गर्ने हो। तर आज बिजनेसमा धेरै फाइदा भएको छ, ठुलो बिमा गर्ने र पछि तिर्न नसक्ने अवस्था चाहिँ आउन दिन हुँदैन। यी सब कुराहरू ध्यान दिनुपर्छ।
गत आर्थिक वर्षमा 14 अर्ब 50 करोड 12 लाख बराबरको 1,13,000 भन्दा बढी बिमालेख त्याग भएका थिए, जुन अघिल्लो वर्षको भन्दा रकममा 8.68 र सङ्ख्यामा 17.58 प्रतिशतले बढी हो। बिमालेख समर्पण घटाउन अभिकर्तालाई कमिसन वितरण प्रणालीमा सुधार र जागरुकतामा जोड दिइएको छ।
निरन्तर त्यो पोलिसीको पिरियड अवधिसम्म छौन्जेलसम्म यदि कमिसन दिएको अवस्थामा, सेवा सुविधा दिएको अवस्थामा अभिकर्ताले पनि त्यो गएर उसलाई फलोअप गर्ने, ल्याउने काम पनि हुन्छ। यसमा वास्तवमा भन्ने हो भने यो 10 वर्ष जुन पाउने सेवा सुविधालाई बढाएर बिमाको अवधिभरि थोरै धेरै जे जति आउनुपर्ने त्यो आएको खण्डमा सरेन्डरलाई केही हदसम्म घटाउन सकिन्छ। सरेन्डरलाई अर्को घटाउन सक्ने उपाय भनेको एउटै हो, त्यो हो अवेरनेस। सबभन्दा बढी क्याम्पेन गरेर अवेरनेस बढीभन्दा बढी जनतालाई जुझारु गराएर यो यस्तो खालको बिमा गरिसकेपछि सरेन्डर गर्नु हुँदैन, सरेन्डर गर्दाखेरि तिनै पक्षलाई नोक्सानी हुन्छ भन्ने कुरो प्रष्टसँग बुझाउन सकियो र सरेन्डरको सट्टामा बरु पोलिसी धितो राखेर कर्जा उपलब्ध गराउन सकियो भने केही हदसम्म हामीले घटाउन सक्छौँ।
बिमालेख समर्पण बढ्नु समग्र बीमा क्षेत्रकै लागि चिन्ताको विषय हो। समयावधिसम्म बिमालेखको निरन्तरताका लागि अभिकर्ताकै बढी भूमिका हुनुपर्ने देखिन्छ।
म्याक्सिमम कम्पनीहरूको बोनस रेट हेर्दाखेरि चाहिँ 3 वर्ष 4 वर्षमा रिटर्न गर्ने जसले सरेन्डर गर्छ तिनीहरूको थोर थोर बहुत घाटा नै लागिरहेको हुन्छ आफूले तिरेको रकममा। त्यो घाटा लगाउने काम चाहिँ अभिकर्ताले गर्नुहुन्न भन्ने कुराको हामीले हाम्रो तर्फबाट भनिरहेको छौँ। र कम्पनीले पनि अभिकर्ताहरूलाई चाहिँ तपाईँको के प्रशिक्षित गर्नुपर्छ भने तपाईँको दीर्घकालीन रूपमा कसरी यो पोलिसी चल्न सक्छ त्यस्तो खालको चाहिँ पोलिसीहरू मात्रै तपाईँहरू सेल गर्नुहोस्। अथवा तपाईँले जब बिमित कहाँ ग्राहक कहाँ जानुहुन्छ, ग्राहक कहाँ जाँदाखेरि ग्राहकको वास्तविकता अभिकर्ताले पनि तपाईँको अहिले अभिकर्ता मात्रै नभएर अभिकर्ता चाहिँ फाइनेन्सियल एडभाइजरको रूपमा चाहिँ विकास हुनु जरुरी छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 54,414 बिमालेख त्याग भएका छन्। सो अवधिमा 7 अर्ब 46 करोड 66 लाख भन्दा बढीको बिमालेख समर्पण भएका हुन्। गत वर्षको यसै अवधिमा रु 6 अर्ब 54 करोड 88 लाख बराबरको 53,000 भन्दा बढी बिमालेख समर्पण भएका थिए।
भर्खरै हामीले प्रस्तुत गर्यौं बिमा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यवसाय विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी प्रविधि मैत्री कारोबारको कुरा गर्छौँ, फिनटेक, फाइनेन्सियल टेक्नोलोजी। आजकल ग्रामीण भेगसम्म पनि यो ब्याङ्किङ कारोबार, सामान्य उपभोग्य वस्तुहरूको पनि कारोबार र भुक्तानी यही फिनटेक मार्फत हुन थालिसकेको छ। यसका केही जोखिमहरू पनि छन्, यसलाई व्यवस्थित बनाउनु पर्ने कुराहरू पनि छन् र यसमा हामी कतिको सचेत छौँ, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ संस्थापक काठमाडौँ फिनटेकका र डिजिटल ब्याङ्किङ तथा फिनटेक विज्ञ पनि उहाँ हुनुहुन्छ, सञ्जीव सुब्बा। सर, यहाँलाई स्वागत छ।
सर नमस्कार।
तपाईँ लामो समयदेखि ब्याङ्किङ प्रणालीलाई डिजिटल लैजानुपर्छ भनेर लागिरहनु भएको छ।
हजुर
फिनटेक काठमाडौँको संस्थापक पनि तपाईँ हुनुहुन्छ।
हजुर।
अहिलेको परिस्थिति कस्तो देख्नुहुन्छ, त्यहीँबाट सुरु गरौँ।
अहिलेको परिस्थिति नेपालको त हामीले सेलिब्रेट गर्नै पर्छ। नेपालको डिजिटल जुन यात्रा छ, पर्टिकुलरली डिजिटल भुक्तानीको यात्रा हैन, यो हामीले चाहिँ ग्लोबल्ली नै एउटा नोटिस हुने गरी धेरै राम्रो कामहरू गरेका छौँ। सो पर्टिकुलरली यो महामारीपछि हाम्रो एक्सपोनेन्सियल ग्रोथ देखिएको छ हैन यो डिजिटल भुक्तानीमा। गर्नुपर्ने काम अझै धेरै छ, तर हामीले एक लेभलको सेलिब्रेट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
डिजिटल भुक्तानीमा हामीले जति प्रयास गरेका थियौँ त्यो प्रयासलाई ग्राहकहरूले एक्सेप्ट गरेर त्यसलाई प्रयोगमा ल्याउनु सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हो,
त्यो लानमा चाहिँ हामी कतिको सक्षम भएको छौँ, कतिको सबल भएको छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गरिरहेछ?
त्यसलाई यस्तो छ, त्यसको भूमिकामा हामी जाँदाखेरि पहिला हामीले चाहिँ नि नीति देशको चाहिँ नि ऐन कानुन मै चाहिँ नि हेर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क एउटा चाहिँ नि हाम्रो केन्द्रीय ब्याङ्कको भूमिकामा धेरै गर्नुभयो र सन् 2018-19 सम्ममा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि यो भुक्तानी प्रणाली विभागको स्थापना प्लस चाहिँ नि भुक्तानी ऐनहरू हैन देखि लिएर निर्देशिकाहरू चाहिँ नि ऐनहरू, नियमहरू, कानुनहरू थुप्रै चाहिँ नि निर्माण गर्नुभयो। सो त्यसकै आधारमा टेकिएर चाहिँ नि थ्याङ्कफुल्ली कस्तो सिचुएसन आइदियो भने यस्तो राम्रो सिचुएसन आइदियो कि एज if भनौँ न हामीले यति टाइममै कोभिड अगाडि नै काम गरिसकेका रहेछौँ, त्यसले गर्दाखेरि कोभिडमा भएको उसले चाहिँ नि हामीलाई टेकअप गर्न सजिलो भयो।
त्यो डिजास्टरमा ठ्याक्कै भौतिक दूरी कायम गर्नुपर्ने अवस्था,
हो, मिल्यो। एक्ज्याक्टली, एक्ज्याक्टली। सो डिजिटल पेमेन्टको लागि चाहिँ नि टक्क यति चाहिँ नि भयो। सो राष्ट्र ब्याङ्कको सबल नेतृत्वले चाहिँ नि धेरै ठुलो भूमिका खेल्यो। सो आजको दिनमा हामी आइपुग्दाखेरि हामीले धेरै गरिसकेका छौँ, तर तथापि अझै गर्नुपर्ने चाहिँ धेरै नै बाँकी छ।
ग्रामीण भेगसम्म पुग्नु छ, सबैलाई यो दायरामा ल्याउनु छ, एउटै बाउन्ड्रीमा ल्याउनु छ। त्यो ल्याउनका लागि सरकारले गर्नुपर्ने र अहिले तपाईँहरूको भूमिका के हुँदैछ?
यस्तो छ, हामी त निजी क्षेत्रबाट हाम्रो निजी क्षेत्रले फिनटेकमा त ग्लोबल्ली अप्रिसिएट हुने काम नै गरेछ। अहिले हाम्रा थुप्रै फिनटेक कम्पनीहरू ग्लोबल्ली पनि जाँदै हुनुहुन्छ, गइराख्नु भएको छ। हाम्रा सोल्युसन्सहरू आज अफ्रिकाको कति देशमा चाहिँ नि इम्प्लिमेन्ट भइसकेको छ, साउथ इस्ट एसियामा इम्प्लिमेन्ट हुँदैछ होइन, साउथ एसियामा इम्प्लिमेन्ट हुँदैछ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। तथापि नेपालभित्र तपाईँले सोध्नुभयो के गर्न बाँकी छ र सरकारले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि हाम्रो अनुरोध चाहिँ नि र सरकारले चाहिँ नि द्रुत गतिमा गर्नुपर्ने काम चाहिँ नि डिजिटल अर्थतन्त्र निर्माण गर्ने जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्यको लागि चाहिँ नि काम गर्ने हो भने पूर्वाधारको विकास गर्नु पर्यो। त्यो अबको पूर्वाधार भनेको हिजोको दिनमा पूर्वाधार भनेको बाटोघाटोको कुरा थियो, बिजुली बत्तीको कुरा थियो। अबको पूर्वाधार भनेको बाटोघाटो, बिजुली बत्ती, ढल सहित विद्युतीय पूर्वाधारको कुरा छ। त्यसलाई हामीले हो प्रविधि, त्यसलाई हामीले डिपिआई भन्छौँ, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर होइन।
प्रविधि मैत्रीको रूपमा अगाडि बढ्नु
तपाईँको चाहिँ नि त्यो चाहिँ प्रविधि विद्युतीय सार्वजनिक पूर्वाधार चाहिँको निर्माण छ। त्यो गर्नको लागि त्यसका चाहिँ तीनवटा मेजर कम्पोनेन्टहरू छन् काम गर्नुपर्ने। एउटा सेन्ट्रल केवाइसी भन्छौँ हामीले, ई केवाइसी, राष्ट्रिय परिचय पत्रलाई आजको दिनमा एउटा एनआइडीको रूपमा प्रयोग गर्न, नेसनल आइडीको रूपमा प्रयोग गर्न पाएछ। अब त्यसलाई चाहिँ नि हामीले डिजिटल्ली चाहिँ नि कन्ज्युम गर्न पायो भने ठुलो फड्को लिन्छ त्यसले होइन, डिजिटल अर्थतन्त्र निर्माण गर्नलाई। सेकेन्डमा पेमेन्टको रेलहरू बनाउनु छ, नेसनल पेमेन्ट स्विचहरू बनाउनु छ, पेमेन्ट गेटवेहरूको काम छ। थर्डमा डेटा एक्सचेन्ज प्लेटफर्म छ। सो यो तिनवटा कम्पोनेन्ट जोडेपछि सरकारको काम एक लेभलको फाउन्डेसन चाहिँ सकिन्छ, त्यसपछि अरू लेभलमा काम गर्नुपर्ने हुन्छ।
के कारणले त्यो ग्रास रूटमा पुग्न सकेको छैन र उहाँहरूलाई पुर्याउनको लागि हामी कसरी जाने?
यस्तो छ, पहिला त कारण त हामीले एउटा चाहिँ नि यो वित्तीय पहुँचको विस्तार गर्नु पर्यो। अझै पनि वित्तीय पहुँचको विस्तार गरेर चाहिँ नि बढीभन्दा बढी चाहिने जनतालाई चाहिँ नि वित्तीय उसमा समावेश गर्नु पर्यो होइन। वित्तीय समावेशिताको नीति अन्तर्गत एक्सेस टु फाइनेन्सको कुराहरू छ, एक्सेस टु ब्याङ्किङ सर्भिसेसको कुराहरू छ होइन।
एक्सेस टु क्यापिटलका कुराहरू छ। सो त्यो लेभलमा चाहिँ हामीले उहाँहरूलाई समावेश गर्दै जानु पर्यो। ब्याङ्क खाता त्यसमध्येको एउटा माध्यम हो। सो ब्याङ्क खाता आइसकेपछि प्लस चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई अर्को चाहिँ कनेक्टिभिटीको कुरा छ, कस्ट अफ कनेक्टिभिटी पनि छ। जहाँ पाए त्यही कनेक्सन लाग्दैन, इन्टरनेटको अभाइलेबिलिटी छैन, लाग्यो भने त्यसको कस्ट लागत एकदमै महँगो छ होइन, डेटाको कस्ट महँगो छ। सो अब सरकारले चाहिँ नि नीति यस्तो ल्याउनु पर्यो कि कनेक्टिभिटीको एक्सपेन्सन डिपिआई पूर्वाधार बनाउनु त उहाँको काम हो होइन, त्यो चाहिँ पूर्वाधार चाहिँ लगिदिनु पर्यो सरकारले, त्यसको कस्ट लोवर गरिदिनु पर्यो या जिरो गरिदिनु पर्यो।
महत्त्वपूर्ण कुरा चाहिँ सुरक्षाको कुरा छ, जोखिम व्यवस्थापनको कुरा छ, यसलाई कसरी हेर्ने अलिकति कुरा गरौँ न।
यस्तो छ, अहिले छापामा आएका कुराहरू जनताले चाहिँ उपभोक्ताहरूले प्रत्यक्ष रूपमा चाहिँ अलिकति यो डिजिटल पेमेन्टको ग्रोथसँगै यो मतलब भनौँ न पोजिटिभसँगै अलिकति यो फ्रडका घटनाहरू पनि बढिराखेका छन् होइन, जोखिमका कुराहरू जुन तपाईँले उठाउनु भयो त्यो बढिराखेका छन्, नबढेको होइन। तर अब दुईवटा कुरा छ यसमा। एकातिर हेर्दाखेरि जति म्याग्निच्युड चाहिँ जुन लेभलमा डिजिटल पेमेन्टको ग्रोथ भएको छ त्यो लेभलमा चाहिँ यस्ता आपराधिक घटनाहरूको रेसियो चाहिँ धेरै कम छ, सानो छ होइन। तर पनि त्यसलाई इग्नोर गर्नु मिल्दैन, हामीले त्यसलाई चाहिँ एकदमै सिरियसली एकदमै इमान्दारितापूर्वक नै लिनुपर्छ र हेर्नुपर्छ, किनभने त्यो जनताको एउटा चाहिँ उनीहरूको एउटा बचतसँग उनीहरूको इमान्दारीको कमाइसँग प्रत्यक्ष जोडिएका कुराहरू छन्, उहाँहरू ठगीमा परिराख्नु भएको छ। र त्यसका पनि तिनवटा कारण छन् होइन। मेन नेपालमा देखिएका चाहिँ नि दुईवटा छ। एउटा ह्याकिङ भन्ने शब्द छ। ह्याकिङ भनेको चाहिँ कस्तो हो भने तपाईँको सिस्टममा कसैले रिमोटली कन्ट्रोलमा लिएर त्यो सिस्टमलाई कमान्ड दिएर त्यो सिस्टमले चाहिँ नि तपाईँको चाहिँ नि खुरु खुरु पैसा निकाल्ने दियो चाहिँ ट्रान्सफर गर्यो या निकाल्यो भने त्यसलाई हामीले चाहिँ ह्याकिङ भन्छौँ। यो ह्याकिङको कुरा होइन। यहाँ जति पनि घटनाहरू आएको छन् यसलाई चाहिँ हामी GIF भन्छौँ होइन। जी भनेको ग्रिड, लोभ, लालच, आई भनेको इग्नोरेन्स होइन, थाहा नपाएर होइन, अन्जान भएर, एफ भनेको फियर, डराएर, डरमा परेर, धम्कीमा परेर, त्रासमा परेर होइन। सो यसका यो तिनवटा मध्ये 70% घटना नेपालमा देखिएका र साउथ एसियामा देखिएका घटना चाहिँ नि नम्बर 1 को जीमा परेको छ, लोभ लालचमा। उदाहरणको लागि नकिनेको चिट्ठा पर्दैन, तपाईँलाई कल आउँछ, एसएमएस आउँछ, म्याडम, सर, दिदी, भाइ, दाजु, बुवा तपाईँलाई चिट्ठा पर्यो, यो लिङ्कमा क्लिक गर्नुहोस्, तपाईँले चाहिँ नि त्यहाँनिर एउटा नम्बर आउँछ, त्यो नम्बर मलाई दिनुहोस्, तपाईँले चिट्ठाको भुक्तानी पाउनुहुन्छ भन्ने कुरा आउँछ। उसले लोभमा चिट्ठा किनेकै छैन त उसलाई चिट्ठा कसरी पर्यो?
पर्यो,
नकिनेको चिट्ठा पर्दैन। तपाईँलाई जागिरको लोभ देखाउँछ, तपाईँलाई लगानीमा चाहिँ प्रतिफल बढी गर्ने, अनि सुरु सुरुमा पैसा पनि दिन्छ, नदिएको होइन। अहिले घटनाहरू आइरहेका छन् होइन। सुरु सुरुमा तपाईँलाई 500, 1000, 2000, 5000 को चाहिँ नि प्रतिफल पनि पेमेन्ट पनि आउँछ, त्यसपछि तपाईँलाई ठुलो ठुलो लोभ देखाउँदै फसाउँछ।
पेमेन्ट पनि आउँछ,
यो संसारमा कसैले पनि कसैको लागि फ्रीमा केही गर्दैन, न तपाईँलाई जागिर दिन आउँछ, न तपाईँलाई चिट्ठा दिन्छ, न तपाईँलाई फ्रीमा केही दिन्छ। अनि यो घटना, यस्ता घटनाहरूमा चाहिँ हामीले आफैले स्वस्फूर्त रूपमा त्यो लोभमा परेर आफ्नो ओटिपी चाहिँ नि सेयर गरिराखेका छौँ। मेरो ओटिपी मैले उसलाई दिने बित्तिकै त्यो बदमासले त्यो ओटिपी प्रयोग गरेर मेरो मोबाइल ब्याङ्क उसको कन्ट्रोलमा लिन्छ होइन।
ह्याक गरिहाल्छ, त्यसले
त्यसलाई अब ठगी गर्यो भनौँ न, ए होइन, उसले चाहिँ नि त्यहाँ तपाईँको चाहिँ नि आफ्नो सिस्टममा चाहिँ नि युज गरेर त्यहाँ प्रयोग गर्न थाल्यो, तुरुन्तै युज गर्न थालिहाल्छ।
ठग्यो, प्रयोग गर्न थालिहाल्छ, हाम्रो अकाउन्ट उसले युज गर्न थालिहाल्छ।
अर्को GIF, यो 70% घटना चाहिँ हामी उपभोक्ताहरू आफै लोभ लालचमा परेर यस्तो घटनामा फसेको कुरा छ। 15% घटना चाहिँ मैले इग्नोरेन्स थाहा नभएर, यदि तपाईँको एउटा फोन आयो होला, एउटा ओटिपी आयो होला, ए आमा त्यो दिनुहोस् न भन्यो, बिचराले थाहा भएन, ए हो नि नानी आएको छ त्यो दिनुहोस् न भन्यो, उसले दिदियो चाहिँ नि गयो होइन। सो कुनै पनि ब्याङ्कले, कुनै पनि फिन्टेक कम्पनीले, वालेटले होइन तपाईँलाई फोन गर्दैन के ओटिपीको लागि, पासपोर्टको लागि कहिले फोन गर्दैन होइन। उपभोक्तालाई हामीले सूचित गरौँ यो कुरा होइन। जनताले चाहिँ जसले अहिले यो टिभी कार्यक्रम हेरिराख्नु भएको छ, म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु कि यो यस्तो खाले लोभ लालचमा चाहिँ नफस्नुहोस्, यस्तो खाले अज्ञानतामा आजको जमानामा यदि मोबाइल फोन चलाउनुहुन्छ र मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, वालेट चलाउनुहुन्छ भने आफूले पनि अलिकति कसैले तपाईँलाई अपरिचित व्यक्तिहरूले होइन लोभ लालचमा फसाउन सक्छ, यसलाई चाहिँ ध्यान दिनुहोला। र साथसाथै चाहिँ नि परिचित मान्छे जस्तो छद्मवेशी भएर पनि तपाईँलाई चाहिँ आफन्तको चाहिँ नि बाट मेसेज आयो अनि यो नगर्नुहोस्, बरु त्यो आफन्तलाई तपाईँको आफ्नै फोनबाट फोन गरेर सोध्नुहोस्, तपाईँले मलाई अघि मेसेज गर्नुभएको हो, यदि त्यो मान्छे सही हो भने त तपाईँको कन्ट्याक्ट लिस्टमा उसको नाम हुन्छ नि त होइन। नक्कली मान्छेले पो तपाईँको फोटो राखेर तपाईँको नाम राखेर चाहिँ तपाईँलाई नक्कली नम्बरबाट फोन गर्छ। त्यही भएर नम्बर भेरिफाई गर्नुहोस्, कसले तपाईँलाई फोन गर्यो, त्यो मान्छे चाहिँ वास्तवमै त्यही हो कि होइन होइन भन्ने कुरो तपाईँको कन्ट्याक्ट लिस्टमा त हुन्छ नि, आफन्तसँग त हुन्छ नि आफ्नो आफन्तको फोन नम्बर होइन। सो यस्ता घटनाहरूबाट चाहिँ सचेत हामीले गराउनै पर्छ।
अलिक बढी लोभले पनि जाँदो रहेछ। हजुरले अघि कुरा गरे जस्तो होइन, यो लोभ लालचामा फस्दै फस्दै जाँदाखेरि हामी त्यसमा चाहिँ होक्यारे जस्तो पारिदिने
हो हो, होइन त्यस्तोमै एउटा हाम्रै नेपालमा काम एउटा चाहिँ उद्यमी गर्ने एउटा चाहिँ नि मतलब एकजना महिलालाई होइन, यो म चाहिँ विदेशी हो भनेर, मतलब नेपाली विदेशमा बस्ने नेपाली भनेर उसले मैले तपाईँलाई गिफ्ट पठाइदिएछु, यो एयरपोर्टबाट चाहिँ भन्सारबाट यो क्लेम गर्नुहोस्, त्यो क्लेम गर्नुहोस् होइन भन्दा गर्दा गर्दा निकै लाख रुपियाँ चाहिँ उहाँले डुबाउनु भयो क्या।
हो, त्यही नै घटना हो।
सो त्यस्ता थुप्रै घटनाहरू छन् हो।
अहिले उहाँ प्रहरीकोमा पुग्नु भएको
सो यस्ता कुराहरू चाहिँ नि कसैले तपाईँलाई उपहार पठाउँदैन होइन, कोही पनि त्यो एक्जिस्टै गर्दैन, त्यो नक्कली मान्छेहरू होइन। सो सुरुमा पठाइदिए एउटा पर्फ्युमको बोतल पठाइदिएला, एउटा सानोतिनो पठाइदिएला, तर तपाईँलाई त्यसले चाहिँ नि सानो दिएर चाहिँ नि एकदमै तपाईँलाई चाहिँ नि जालसाजीमा त्यो षड्यन्त्रमा पार्दैछ।
त्यो 100% फ्रड हो भन्ने कुरा बुझ्नु पर्यो, यति कुरा चाहिँ बुझिदिनु पर्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यदि कसैले केही दिन खोज्छ, गिफ्ट दिन खोज्छ अथवा तपाईँलाई चिट्ठा परेको छ भन्न खोज्छ अथवा केही भन्छ भने त्यो कुनै पनि सत्य होइन भन्ने खालको बुझाइ चाहिँ हामीमा हुनु पर्यो।
अनि त्यसलाई एक्सपोज गरिदिइहाल्नुहोस्, सेयर गरिदिइहाल्नुहोस्। त्यस्ता गलत मनसायका व्यक्तिहरू होइन, जो चाहिँ लुकेर चाहिँ त्यस्ता आपराधिक कार्यहरू गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले एक्सपोज पनि गर्नु।
अनि यस्ता स्क्यामरहरूलाई, यस्ता फ्रड गर्नेहरूलाई कानुनी दायरामा ल्याउन सक्ने परिस्थितिको हिसाबले हेर्दा कस्तो छ?
सो कानुनी रूपमा कारवाही गर्नलाई केही न केही संरचना त पक्कै पनि छ, तर यस्ता चिजहरू कानुनी रूपमा कारवाही गर्दैमा समाधान हुने चाहिँ होइन, किनभने यस्ता हजारौँ लाखौँ केस आउन सक्छन् होइन, निरन्तर लागिरहेको छन्।
ठगहरू त निरन्तर चलबलाइरहन्छ,
र अब चाहिँ सानोतिनो अब भनौँ 5,000 10,000 15,000 20,000 ठगी गरिराख्ने त त्यो त 1000 15 20 20 25,000 सबैलाई कानुनीको दायरामा ल्याएर पनि सम्भवै छैन क्या। त्यही भएर अवेरनेस नै ल्याउने हो, अवेरनेस नै ल्याउने हो। हामीले एकदम जागरण गर्नु पर्यो। यो कार्यक्रम हेरिराख्ने सबैले चाहिँ आफूले पनि सुसूचित हुनुहोस् र आज सुनेको कुरा चाहिँ आफ्नो जाने मानेको सबैलाई चाहिँ नि चिने जानेकोलाई पनि सेयर गर्नुहोस्। म त त्यही
स्वयं आफू जान्नुभन्दा विकल्प छैन यसमा। कानुनले पनि त्यसलाई त्यति बाँध्न सक्दैन।
छैन छैन, हो हो
मेरो 5000 रुपियाँ कसैले छल गरेर लिन्छ भने त्यसलाई कति कानुनी दायरामा ल्याइराख्ने, कतिलाई ल्याउने, त्यो एउटा भास कुरा छ, त्यसलाई गाह्रो नै स्थिति छ।
हो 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 हो। त्यही भएर लोभ लालचमा चाहिँ फस्नु भएन। कसैले तपाईँलाई फ्रीमा गिफ्ट दिने, जागिर दिने, चिट्ठा पार्ने, तपाईँको चाहिँ नि लगानीलाई चाहिँ नि डबल ट्रिपल गरिदिन्छु भन्ने, यो सबै गलत कुरा हुन्, हुनै सक्दैन, संसारमै न
यस्ता कुराहरूलाई सेन्सर गरेर केही गर्न सक्ने, केही प्रावधान गर्न सकिन्छ, त्यस्तो केही छ?
होइन। अब यस्तो छ, अब यतापट्टि हाम्रो फिन्टेक कम्पनीहरू, ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ नि अब कति चाहिँ नि अब अलिक सस्पिसियस ट्रान्जेक्सन टाइपकाहरू होइन, फ्रड रिस्क म्यानेजमेन्ट जस्ताहरू केही चाहिँ नि उपकरणहरू राख्नुपर्ने अवस्था चाहिँ छ, त्यो अलग्गै कुरा भयो होइन जहाँ चाहिँ नि। तर ह्याभिङ सेड that, तपाईँले जति सबै प्रविधिलाई बलियो बनाए पनि जब व्यक्तिले आफैले स्वस्फूर्त रूपमा मेरो चाहिँ नि क्रेडेन्सियल्स र होइन उसलाई दिन्छ भने हामीले के गर्न सक्छौँ होइन।
एक्सेस उसलाई दिन्छ भने
सो कुरा त्यो आयो क्या।
हो,
सो यो घटनामा चाहिँ नेपालमा जति पनि यस्ता घटनाहरू देखियो, ओ खिचेर जानुमा फरक पर्छ।
जाना जान तानेर लिएर आउनु र आफ्नै खिचिएर जानुमा त फरक छ।
सो तपाईँलाई लोभ देखाएर अनि तपाईँले चाहिँ आफ्नो त्यो फोन मतलब त्यो ओटिपी चाहिँ सेयर गरिदिएपछि त सकिहाल्यो नि।
त्यसमा त अब के गर्ने, अधिकारै दिएको जस्तो परिस्थिति भयो नि त त्यहाँ।
त्यो ओटिपी कहिले सेयर नगर्नुहोस्, पासवर्ड हो एक्ज्याक्टली, पासवर्ड कहिले सेयर नगर्नुहोस्, ओटिपी कहिले कसलाई पनि सेयर नगर्नुहोस्, त्यो तपाईँको व्यक्तिगत हो। तपाईँको फोन भने पनि आजकल मोबाइल फोन भनेको पनि व्यक्तिगत भइसक्यो, त्यसमा भएको तपाईँको मोबाइल वालेटहरू होइन, मोबाइल ब्याङ्कहरू व्यक्तिगत हो होइन, घर परिवारको मान्छेलाई पनि सेयर नगर्नुहोस् भन्छु कि म, आफ्नो चिज आफ्नो हो नि।
पर्सनलको पर्सनलै हुनु पर्यो।
हो
समस्याहरू कतिको देख्नु भएको छ डिजिटल कारोबार गर्दाखेरि? कहिलेकाहीँ इन्टरनेटका कारणले गर्दाखेरि पेमेन्ट दियो, पेमेन्ट नजाने अथवा डबल पेमेन्ट गर्नुपर्ने अवस्था, त्यस्तो सिनारीहरू पनि देखिन्छ नि, त्यसलाई चाहिँ कसरी व्यवस्थापन?
हो हो, त्यस्तो मतलब त्यस्ता घटनाहरू छन्, नभएका होइनन् होइन। कहिलेकाहीँ अब सिस्टममै पनि समस्या नआएको होइन होइन। अब हामीले एट the same time मैले भने जति सिस्टमलाई हामीले र फिन्टेक कम्पनीको सेलिब्रेट गर्छौँ र अलिकति उहाँ मतलब भनौँ एज we evolve केही कमी कमजोरीहरू छन्, नभएका होइनन् पक्कै पनि होइन। हामीले चाहिँ साइबरमा आफ्नै यो फिन्टेक कम्पनीहरूले पनि आफ्नो सुरक्षामा चाहिँ नि बढी ध्यान दिनुपर्ने हुन्छ आफ्नो सिस्टममा, किनभने टेक्नोलोजीमा कस्तो हुन्छ भने तपाईँको यो अलिकति हार्डवेयरहरूमै ठुलो इन्भेस्टमेन्ट छ होइन, यतापट्टि सफ्टवेयर भयो, उतापट्टि हार्डवेयर भयो, यो इन्भेस्टमेन्टमा चाहिँ नि हामीले चाहिँ नि अब जति ग्रो गर्यो त्यति इन्भेस्टमेन्ट बढाउनु पर्ने हुन्छ, रोबस्ट बनाउनु पर्यो, त्यसका गभर्नेन्सका मेकानिजमहरू हेर्नु पर्यो होइन, देखि लिएर चाहिँ नि त्यो सबैलाई चाहिँ नि प्रपर एउटा मेन्टेनेन्स गरेर राख्नु पर्यो होइन। फ्रड रिस्कका चाहिँ नि यस्ता चाहिँ नि उपभोक्ताहरूलाई सुसूचित गर्ने काम र आफ्नो इन्टरनल चाहिँ नि प्रोटेक्सनको काम पनिमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। सो आजको दिनमा तपाईँको लागतले, तपाईँको मुनाफाले त्यो फिन्टेक कम्पनीहरूलाई त्यो गर्नलाई चाहिँ नि बाटो छ कि छैन त, छैन भने सोच्नु पर्यो होइन। जनताले पनि कस्तो खाले सोल्युसन प्रयोग गर्ने त होइन, किनभने जनताले उपभोक्ताले पनि यो चाहिँ नि यसो गर्दाखेरि चाहिँ नि जहाँ अब कम्पनीको विश्वसनीयता पनि हेरेर काम गर्नुपर्ने हुन्छ होइन। सो त्यो हिसाबमा चाहिँ नि त्यो सबैको एउटा समग्र ऊ हो, त्यो कल लिँदाखेरि हामीले चाहिँ नि अब ब्याङ्क वित्तीय संस्थामै कारोबार गर्दाखेरि चाहिँ नि ब्याङ्क वित्तीय संस्थाको विश्वसनीयता हेरेर काम गर्छौँ होइन। सो त्यो हिसाबमा फिन्टेक कम्पनीहरूको पनि वालेटहरूको पनि त्यो विश्वसनीयता हेरेर पनि हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर, अब प्रधानमन्त्री स्वयंले एउटा सब्जेक्टलाई कन्सर्न गर्नुभएको थियो, डिजिटल भुक्तानीमा ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि 11 रुपियाँ 31 पैसा चान्चुन काटिने एउटा सिनारियो छ। त्यसमा 100 रुपियाँ ट्रान्सफर गर्यो हामीले डिजिटल ब्याङ्किङ भुक्तानी मार्फत मोबाइल ब्याङ्किङ प्रयोग गरेर, उसले क्युआर दियो भने त लाग्दैन, हामी सट्ट, तर ब्याङ्किङ प्रणालीमा जाँदाखेरि चाहिँ त्यो पैसा लाग्ने, त्यो ट्याक्स निकै महँगो भयो भन्ने यो सिनारीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
जनताले जब तपाईँलाई 10 रुपियाँ 8 रुपियाँ जुन लाग्नुपर्ने त्यो त पहिलादेखि लाग्यो, त्यो ट्याक्स होइन, त्यो फी हो होइन। तपाईँले मैले तिरेको जुन त्यो सुविधा प्रयोग गरे बापतको चाहिँ नि एउटा फिन्टेक कम्पनीले लाने एउटा चाहिँ नि उसको फी हो, उसको चार्जेस हो भनौँ, सर्भिस दिए बापत उसको चार्जेस हो। त्यो 10 रुपियाँ छ 8 रुपियाँ छ प्रोडक्ट हेरेर होइन। सो त्यो त पहिलादेखि नै थियो, नयाँ चिज होइन होइन। सो त्यसमा चाहिँ जनताले बोलेको पनि थिएन। तर गत यो आर्थिक वर्षबाट यसमा चाहिँ नि भ्याट लाग्यो, त्यो 10 रुपियाँमा 13% भ्याट लाग्दाखेरि 1 रुपियाँ 30 पैसा चाहिँ नि बढी लाग्यो।
1 रुपियाँ 30 पैसा बढी लाग्यो,
अब त्यस 1 रुपियाँ 30 पैसा ठुलो अमाउन्ट चाहिँ होइन, 10 रुपियाँ त तिरिराखेको थियो जनताले, कहिले कुरै उठेको थिएन, न मिडियामा कुरा उठ्यो न कहिले पनि कुरा उठेन।
उठेन त्यो कुरा, उठेन
अस्तिको आर्थिक वर्षसम्म 10 रुपियाँ तिर्ने जनताले 1 रुपियाँ 30 पैसा बढी तिर्दाखेरि चाहिँ नि उहाँहरूले आवाज उठाउन थाल्नुभयो। किनभने त्यसको आशयको कुरा हो कि अमाउन्टको कुरा होइन, साइजको कुरा होइन। 1 रुपियाँ 30 पैसा सरकारले कर किन लिनु पर्यो? 10 रुपियाँ त उहाँहरूले सर्भिस चार्ज त तिरिराखेको थियो। अब जनताले चाहिँ नि सहज रूपमा सरकारलाई सघाउनको लागि सरकारको डिजिटल अर्थतन्त्र निर्माण गर्ने परिकल्पनालाई अवधारणालाई चाहिँ सघाउनको लागि डिजिटल कारोबार गरिराखेको छ। उसले पनि सुविधा पाएकै छ, त्यो सुविधा पाएको बापत उसले 10 रुपियाँ त 8 रुपियाँ त तिरिराखेको छ बाबा होइन, एज अ कमिसन तिरिराखेको छ। त्यसमा उसलाई रिवार्ड गर्नुको सट्टा, इन्सेन्टिभाइज गर्नुको सट्टा उसलाई फेरि पेनलाइज गरेर 1 रुपियाँ 30 पैसा सानै अमाउन्ट भए पनि लगाइदियो।
उल्टो भ्याट लगाइदिए।
दिनमा 10वटा 5वटा सानो सानो पसलहरू, जहाँ किराना पसलहरूको थुप्रो त्यस्तो कारोबार हुन्छ कि होइन, तपाईँको चाहिँ सानो सानो गिग वर्करहरूको भनौँ न, पठाओ राइडरहरूको होइन, फुडमान्डु राइडर, सानो सानोको कारोबार हुन्छ नि त। हरेक कारोबारमा चाहिँ नि त्यो व्यक्ति मतलब त्यो 1 रुपियाँ 30 पैसा त्यसरी चाहिँ भ्याट गर्दै गऱ्यो भने त्यसले चाहिँ तपाईँको कम्पाउन्डिङ चाहिँ नि एउटा मान्छेलाई आर्थिक भार भन्दा पनि यसको आशयको कुरा आयो कि हामीले त सरकारले गर्नुपर्ने काम थुप्रै छ। मैले अघि भने डिपिआईको निर्माण गरौँ होइन, एउटा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर बनाउँ, त्यतातिर ध्यान दिउँ, डिजिटल अर्थतन्त्र निर्माण गर्ने कुरामा फोकस गरौँ।
पठाओ राइड थोरै थोरै मोमो खाएको पैसा तिर्दा पनि त्यो एक्स्ट्रा तिर्नुपर्ने त्यो सिनारियो एउटा सर्टेन अमाउन्टबाट तल चाहिँ फ्री गर्नुपर्ने भन्ने खालको सिनारियोमा प्रधानमन्त्रीजीले बोलेको सुनेको थिएँ मैले। यो परिस्थिति गर्नुपर्ने हो कि होइन, त्यति मात्र बताइदिनुहोस्।
म त प्रधानमन्त्रीजीलाई के आग्रह गर्छु भने एउटा सर्टेन पुरै फ्री गर्नुहोस्, दुईवटा काम गरिदिनुहोस्, एउटा डेटा फ्री गरिदिनुहोस्, एउटा यो यसको डेटा यसमा लाग्ने ट्रान्सफर चाहिँ नि फ्री गरिदिनुहोस्। डिजिटल अर्थतन्त्र द्रुत गतिमा दौड्छ, सरकारले यसको आफ्टर इफेक्टबाट आउने जुन चाहिँ नि इफेक्ट हुन्छ त्यहाँबाट चाहिँ अर्थतन्त्र चलायमान हुन्छ, त्यसले चाहिँ डिजिटल अर्थतन्त्रको निर्माण गर्नमा काम गरौँ होइन। तर फ्री गर्नु भनेको मतलब सोल्युसन प्रोभाइडरलाई चाहिँ तपाईँहरूले सब्सिडाइज इन्सेन्टिभाइज गरिदिनुहोस् कि त्यो क्यासब्याक चाहिँ नि बरु सरकारले अरू शीर्षकबाट निकालेर कम्पनीहरूलाई चाहिँ नि जनताले फ्री पाउनु पर्यो, तर कम्पनीले त फ्री दिनु सक्दैन नि त, हो होइन, गर्नुहोस्।
तपाईँहरूले चाहिँ त्यसको लागि कसरी मेकानिजम तयार गर्नुहुन्छ गर्नुहोस्।
तर कम्पनीलाई आइएसपीहरूलाई इन्टरनेट कम्पनीलाई चाहिँ नि तपाईँहरूले जनताको सट्टा हो, यो सरकारले के जनताले सट्टा तपाईँले दिनुहोस्, फिन्टेक कम्पनी वालेटहरूलाई पनि जनताले सट्टा चाहिँ सरकारले पे गरिदिनुहोस्।
दिने इन्सेन्टिभ के हो त तपाईँको कुरा भयो, सर्भिस शुल्क पनि तपाईँले पे गरिदिनुहोस्।
गरिरहेछ संसारमा थुप्रै देशमा गरिरहेछ, हाम्रोमा गर्नलाई किन प्रब्लम छ? छिमेकमा हेर्नुहोस् न त, धेरै टाढा किन जाने, इन्डियामा डेटा फ्री छ, ट्रान्सफर कस्ट छैन, सरकारले त्यो पेमेन्ट गरिदिन्छ।
Thank you so much आजको यो अमूल्य समय र विचारको लागि Sanjeev sir,
हस्, thank you, thank you Jeevanji.
thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक र सलिको अनि आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।